रेशम त्यो दिन थरुहट आन्दोलनको उपसंयोजक होइन, 1 2 3 होइन।
को हो त त्यसको?
त्यो दिन गल्ती बोले रामजनम चौधरी, गल्ती बोल्यो काङ्ग्रेस लुकाउनलाई, बुझ्नुभयो? रेशम चौधरी संयुक्त मधेसी जनआन्दोलन समितिको उपसंयोजक हो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म अनुराज थानुक। आजको यो चक्रव्यूह संवादमा हामी कुराकानी गर्दैछौँ माओवादीका पूर्व लडाकु, विशेष गरी पछिल्लो समय टीकापुर काण्ड जुन छ 2072 सालको त्यो दर्दनाक घटना र त्यो घटनाको एउटा योजनाकारको रूपमा अभियुक्तको रूपमा खडा गरिएका विभिन्न पात्रहरू छन्। त्यसमध्येका एकजना व्यक्तिलाई जसरी अहिले मुद्दा अभियोजन गर्ने गरी राखियो र तीमध्येका चाहिँ अहिले अन्डरग्राउन्डिङ अर्थात् भूमिगत रहनुभएका व्यक्ति लाहनु चौधरीसँग आज म संवाद गर्दैछु। विशेष गरी टीकापुर काण्डसँग जोडिएर धनीराम चौधरी, लाहनु चौधरी, रेशम चौधरी या भनौँ लक्ष्मण थारू यी लगायतका कैयन पात्रहरूको नाम चर्चाको केन्द्रमा रहे र सयौँको सङ्ख्यामा त्यहाँका चाहिँ थारूहरूमाथि मुद्दा अभियोजन पनि भयो। तथापि यो मुद्दाको कैयौँ किनारा भने अदालतबाट लागिसकेको छ। अहिले पनि कैयौँ व्यक्तिहरू फरार हुनुहुन्छ। ती व्यक्तिहरू किन फरार हुनुहुन्छ यो मुद्दाको सवालमा लाल आयोगले प्रतिवेदन पनि तयार पार्यो। त्यो लाल आयोगको प्रतिवेदन एकातिर छ, प्रहरीको मिसिल र अनुसन्धान एकातिर छ। टीकापुरमा भएको जघन्य अपराधमा 8 जना प्रहरी र 1 जना नाबालकको विभत्स किसिमले हत्या भयो। यो हत्या कसरी भयो? फेरि एकपटक यो चर्चामा आउनुपर्ने परिस्थिति बन्यो। कारण थियो रेशम चौधरीको पार्टीको उदय, रेशम चौधरीको श्रीमान श्रीमतीको चाहिँ नागरिक उन्मुक्ति पार्टी र उक्त पार्टीले सत्तारोहण र पछिल्लो समय उक्त पार्टी सरकारमा सम्मिलित छ। उनको श्रीमान खास गरी नागरिक उन्मुक्ति पार्टीका संरक्षक मानिएका रेशमलाल चौधरी बाहिरिनु, उहाँमाथिको मुद्दामा राज्यले चाहिँ फेसिलिटेट गर्नु, तर अरूहरूको हकमा भने राज्य किन निर्मम देखिन्छ, यसको योजनाकारको आज यी यावत विषयमा लाहनु चौधरीसँग म संवाद गर्दैछु। उहाँलाई स्वागत गर्छु। लाहनुजी नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ सञ्चार माध्यममा बोलिरहने व्यक्ति, पछिल्लो केही समय यता तपाईँ देखिनु पनि भएन, चासो व्यक्त भयो, तपाईँ अन्डरग्राउन्डिङ पनि हुनुहुँदो रहेछ।
हजुर हजुर,
भूमिगत तपाईँ अहिले किन हुनुभयो?
धन्यवाद। पहिला त टीकापुर केसले यहाँले अघि भनिसक्नुभयो होइन, टीकापुर केस कतिपय किनारा लागेको छ, कतिपय बाँकी छ। पहिला सुरु राज्यले के गरेको थियो भने मुल्तबीमा राखिदिएको थियो, नाम राखिएका जो त्यहाँ थिएन, उपस्थिति थिएन। तर थारू कल्याणकारिणी सभाले नेतृत्व गरेको संस्थाभित्र विभिन्न घटकहरू थिए, त्यस घटकमध्येमा हाम्रो पार्टी पनि त्यहाँ समर्थनमा थियो, आन्दोलनमा थियो। त्यस कारणले गर्दाखेरि पनि मेरो नाम पर्न गयो। विशेष मेरो नाम त राजनीतिक होइन कि व्यक्तिगत हिसाबले राखिदिए। 31औँ दिनमा 118 नम्बरमा मेरो नाम परेको छ। हेर्नुहोस् है, 118 नम्बरमा 31औँ दिनमा, घटना घटेको 31 दिनपछि मुल्तबीमा राखेको थियो। र पछिल्लो कालमा रेशम सेसमलाई सब ठाउँमा ल्याइसकेपछि मान्छेलाई सट्टामा पुगेपछि अलिकति माथ चढ्दो रहेछ जस्तो लाग्यो मलाई। आज एउटा सम्झना, लेख सम्झना आयो, तपाईँ हामीले पढेका छौँ, आइएमा इन्टरमिडिएटमा पढ्थ्यौँ, घुम्ने कुर्सीमा अन्धो मान्छे। त्यो कुर्सी अन्धो नै रहेछ हेर्नुहोस् है, त्यो घुम्ने कुर्सीमा अन्धो मान्छे भइहाल्दो रहेछ अथवा अन्धो बनाइँदो रहेछ। विवेकभन्दा विवेकलाई कमजोर बनाइकन त्यसलाई चाहिँ एउटा blank full as a robot बनाइँदो रहेछ क्या। यसमा रेशमलाई मैले पहिला पनि भन्ने गरेको छ तपाईँहरूको तमाम मिडियामा कि जसले रेशमलाई घटना घटाउनको लागि योजना बनाए नि त्यो मान्छेले भाग्न लगायो, त्यसै मान्छेले दुईचोटि चुनाव लड्नलाई सहयोग गर्यो। त्यसमा आधा नेपाल प्रहरीका मान्छे पनि त्यसको फिडब्याकहरू हुन्, जो उपेन्द्रकान्त अर्यालका पक्षधरहरू छन्। र कहाँ घटना घटाइयो त, एउटा जेन्युन दुईवटा सिनियर के अरे सरी सिनियरै अफसर हुन्, इन्सपेक्टर भनेपछि सिनियरै अफसर हुन्, दुईवटा सिनियर अफसर छानेर घटना घटाइयो। र अर्का निकै सिनियर एउटा क्षेत्र भनौँ न क्षेत्रीय लेभलका एसएसपी, उनको गरेको काला करतुतलाई सिद्ध्याउनको लागि थारूहरूलाई बडा राम्रो गरी इस्तेमाल गरियो हेर्नुहोस्।
एसएसपी।
अथवा कुनै पनि केसमा मल्स गरियो है, मल्स भन्ने शब्द बडा डेन्जर हुन्छ।
यो भनेको कमन वर्ड हो। पोलिटिकल पार्टीहरूले मोल्स गरे, यो अर्थ बुझ्नलाई या भाषाशास्त्रीलाई मात्रै थाहा हुन्छ हेर्नुहोस्। र त्यहाँ आरोप लगाइदिए सबै थारूलाई। र पछिल्लो कालमा रेशमलाई छुटाइयो र रेशम छुटेको होइनन्। फेरि म तपाईँको मिडियाबाट अझै भन्न चाहन्छु, रेशम छुटेको होइनन्, रेशमलाई सिलिन्डर गराइएको छ। रेशमलाई सिलिन्डर गराइ।
उनी खुसी छन् नि अहिले रेशम, होइन?
किन खुसी नहुनु, किन खुसी नहुनु
उनी त रात दिन दिल्ली बजार कारागारमा रहँदा उनलाई चाहिएको थियो कुनै पनि हालतमा म बाहिर निस्किनुपर्छ, राज्यले मलाई छोड्नुपर्छ, जे पनि उहाँ सहमति गर्न जहाँसुकै पनि ल्याप्चे लाउन तयार हुनुहुन्थ्यो नि उहाँ।
त? कुनै पनि हालतमा हो, बस त्यही नै गरिएको हो। यहाँले प्रश्न र उत्तर त्यहीँ जोडेर भन्नुभयो, उनलाई कुनै हालतमा म निस्किनुपर्छ र कुनै पनि हालतमा म इस्ट्याब्लिस हुनुपर्छ। त्यो एउटै विकल्प थियो। जनताले नदेख्ने गरी पुलिसको अगाडि गएर सिलिन्डर गरेर कागज गरेर त्यसलाई चाहिँ रञ्जिता उनको श्रीमतीले एउटा यस भन्ने शब्द बोलिन्, जहाँ निकाल्ने कसरी त राष्ट्रपति। किनभने यो केसमा म तपाईँलाई भन्छु है, र छोटो हुन जान्छ फेरि बहुत लामो फेरिस छ यो, म तपाईँलाई सटिक रूपमा भन्छु, यसमा पहिलो कुरा दोषी छ नेपाली कङ्ग्रेस, दोस्रोमा दोषी छ के अरे मधेसवादी दल, तेस्रोमा दोषी छ नेपाल प्रहरी, चौथोमा दोषी छ वामपन्थी भनिएका नेकपा एमाले र उसमा।
ठिक छ, तपाईँले समग्रमा भन्दै हुनुहुन्छ लाहानुजी, टीकापुर हत्याकाण्ड जुन भयो, ठिक छ, त्यसमा तपाईँ पनि संलग्न हो, तपाईँ माओवादीको भूमिगत या भनौँ पूर्व लडाकु कमान्डर पनि हो।
हजुर, अनि यहाँ सुन्नुहोस् न, पाँचौँमा हो,
हेर्नुहोस् लाहानुजी, तपाईँहरूको डिजाइनमा चाहिँ टीकापुर हत्याकाण्ड भएको थियो कि यसको योजनाकार रेशम चौधरी थियो, को थियो, खास कसरी भयो त्यो घटना?
हजुर हो, तर म योजनामा रेशम फसेको थियो, पिक पोइन्ट टावर बनेको हो। यसको योजनाकार मैले अघि भनिसकेँ नेपाली कङ्ग्रेस हो। यसको योजनाकार तपाईँको नेपाल प्रहरीका केही अफसर हुन्। यसको योजनाकार माओवादी पनि हुन्, किनभने त्यो कार्यक्रममा रेशम चौधरीले कार्यक्रम गरेकोमा देव गुरुङ र देव गुरुङको श्रीमती गएका छन्। मधेसीबाट उपेन्द्र यादव र राजेन्द्र महतो र तपाईँको अमरेश कुमार सिंह गएका छन्। त्यसमा लगानी दिने मार्फत हात त्यहीँबाट भएको छ। यसमा पछिल्लो पाँचौँ नम्बरमा अखण्ड सुदूर पक्षधर साथीहरू पनि हुनुहुन्छ। छैटौँमा यसका लगानी र एक टिरबाट पाँचवटा हत्या गर्न सकिन्छ र जिन्दगी बोर्डरका थारूहरू राजनीतिक रूपमा उभ लाग्दैनन् र दिल्ली आइपुग्छन् भन्ने दिल्ली सरकारको पनि हो। म सातौँवटा संस्थालाई मैले दोषी करार गर्दछु, किनभने यहाँ सुन्नुहोस्,
टीकापुरको हत्याकाण्ड थारूहरूले गरेको होइन, रेशम चौधरीले गरेको होइन, लक्ष्मण थारूहरूको डिजाइन होइन, तपाईँहरूको डिजाइन होइन, तपाईँहरूले होइन भाला हानेको, तपाईँहरूले होइन छानी छानी भाला हानेको, जिउँदै आगो लगाएको कसले?
अनि यहाँ सुन्नुहोस्, थारू रेशम यहाँ सुन्नुहोस्, बस यही कुरा यहीँनिर बडा गजब छ। त्यो बेला सञ्चार मन्त्री को थियो? म त्यही भएर भर्याङ मुनिको हो, शेरधन राई भन्दछु। थारूले गर्दाखेरि प्रतिकार गर्दाखेरि त्यसलाई चाहिँ सेन्सर बोर्डले हटाउन सकेन, सूचना मन्त्रालयले। त्यहाँको कर्मचारी कति रेसिस र जातीयवादी र सङ्कीर्णवादी छन् जो नेपाललाई रन गर्न सक्दैनन्। त्यसैले अहिले नेपाल सरकार र प्रत्येक मान्छे फेल हुनुको कारण एउटा कज। अर्को कुरा, जब पुलिसले थारूमाथि अत्याचार गर्यो, 4 गतेदेखि 6 गतेसम्म छाप्रो ठटाएर पुलिस आफै स्वयं सिभिल ड्रेसमा गएर छाप्रो ठटाउँदा त्यो चाहिँ सेन्सर बोर्डले हटाएको छ। त्यसको खोजी हो कि लाहनु चौधरी बाहिर अहिले म यो अर्धभूमिगतभित्र म बाहिरसम्म युरोपसम्म गएको छु र मैले धेरैवटा भिडियोहरू जो सेभ गरिएका थिए त्यो भिडियो हामीले कलेक्सन गरेका छौँ। आउनुहोस्, हिम्मत छ भने हजारवटा मिडिया सिंहदरबारको पश्चिम गेटमा आएर पशुपतिलाई कसम खाएर बस्नुहोस् कुर्सीमा, त्यो दिनको फाइनल गरौँ। एक अर्को कुरो म तपाईँले भन्छु, अघि तपाईँले सुरुमा भन्नुभएको छ लाल आयोग, लाल आयोग किन हिम्मत छ भने लाल आयोग गठन भएको थियो, त्यसको फाइलहरू खोल्नुपर्छ कि पर्दैन?
प्रतिवेदन
प्रतिवेदन खोल्नुपर्छ कि पर्दैन? किन खोल्दैनन्?
राज्य लुकाएर
किन लुकाए? के का लागि लुकाए? त्यही छोटा पाकिस्तानका तपाईँको नवाबलाई बचाउनको लागि, अफ्ताब आलमलाई बचाउनको लागि लाल आयोगको प्रतिवेदन लुकाउने यिनीहरू। अनि त्यसपछि एउटा आदेश दिने, नुहाइरहेको मान्छेलाई जा भनेर आदेश दिने आइजिपी उपेन्द्र काण्डारियाल बचाउनलाई, तँलाई आइजिपी बनाइदिन्छु, चौथो वरीयता क्रमको मान्छेलाई तँलाई आइजिपी बनाइदिन्छु भनेर कृष्ण सिटौलालाई बचाउनलाई। त्यसपछि हामी पनि घाँडो भयो, लक्ष्मण थारू र रेशम थरवट आन्दोलन सुरु गरे, हाम्रै मुद्दा बोके भनेर नेकपा माओवादीले दिएको आदेश लुकाउनलाई हो। यिनी त अत्याचारै गरे, नेकपा एमालेको थारूलाई माइनस गरे भनेर भन्ने नेकपा एमालेलाई, अनि कैलाली कञ्चनपुर लान लागे थारूहरूले यिनलाई ठेगान लाउनुपर्छ भन्ने आखन्देहरूलाई बचाउनलाई, अथवा मधेसवादी दललाई चाहिँ 22 जिल्ला हामीले एक मधेस एक प्रदेशमा आएका थियौँ, यो थारू कसले उचाल्यो भनेर त्यही मधेसी लुकाउनलाई। यो हो प्रश्न, यो हो हम प्रश्न, बुझ्नुभयो? अनि दिल्लीलाई सजिलो र युरोपियनलाई सजिलो कि हामीले भनेको एनजिओ फेलर खुवाउने भए यिनीहरूले भने मानेनन्।
तर यो बिचमा जुन यो मुद्दा प्रकरणहरू भयो, टिकापुर प्रकरणमा सर
अनि यहाँ सुन्नु न, म आउँदैछु, रेशम को हो, रेशम को हो भन्न म आउँदैछु।
यस
त्यसपछि यतिपछि रेशम त्यो दिन थरुहट आन्दोलनको उपसंयोजक होइन, 1 2 3 होइन।
को हो त त्यसको
त्यो दिन गल्ती बोले रामजनम चौधरी, गल्ती बोल्यो काङ्ग्रेस लुकाउनलाई, बुझ्नुभयो? रेशम चौधरी संयुक्त मधेसी जनआन्दोलन समितिको उपसंयोजक हो, थरुहटको होइन, उपसंयोजक हो।
उपसंयोजक? उपसंयोजक कि संयोजक?
संयोजक राजेन्द्र महतो, रोपेन्द्र यादवहरू हो, महन्त ठाकुरहरू हो मधेसी जनआन्दोलन समितिको, बुझ्नुभयो, मोर्चाको। रेशम होइन, रेशम थरुहटको थिएन। उसले एउटा कागजमा लेखिदिने भनेको उसले आफै काटेर
तर प्रहरीले किन भन्यो तर रेशम नै मुख्य योजनाकार हो भन्यो? अहिले तपाईँ पनि त्यसको नम्बरमा हुनुहुन्छ, तपाईँ पनि फरारमा हुनुहुन्छ।
कसले?
मुख्य त्यसो भए टिकापुर काण्डको हत्या अभियोजन या त्यो प्रकरणको अनुसन्धान सकिएको छैन छैन होइन?
प्रहरीले यहाँ सुन्नुहोस्, छँदै छैन, प्रहरी आफै हो। किनभने चौथो वरीयता क्रमका मान्छेलाई आदेश किन दियो? उपेन्द्र कान्टारियाले किन आदेश दिए? आफ्ताब आलमको घरमा किन? अब आफ्ताब आलमको पनि फेरिस्ट बुझ्नुहोस् किन योजना बन्यो भनेर। आफ्ताब आलमले जनयुद्धमा गोला बारुद सबै बनाएर बेच्थे, एक आरोप, यो अन्डर रेकर्डमा राख्नुहोस् है। हिम्मत छ भने आइज, सबलाई फाइनल कोट हान्न तयार छु के म। त्यसपछि जति पनि साना दलहरू थिए, ग्रुपहरू थिए तपाईँको तराईमा, तिनलाई सबै हात हतियार गोला बारुद बेच्थे। त्यसैले त छोटा पाकिस्तान भनिन्थ्यो त्यसलाई, बुझ्नुभयो? त्यो पनि पोल खोल्ने भयो। पिर ककालाई, पिर एमालेलाई, पिर काङ्ग्रेसलाई, पिर नेकपा माओवादीलाई, पिर मधेसी दललाई पनि किन हतियारको उ थियो। त्यसैले 21 जना मान्छेलाई मारिदियो भने 5 लाखमा सिद्धिन्छ कुरोकानी, घाइते भयो भने त आफ्ताब आलमले दिने कि कसले दिने भनेर अप्ठ्यारो थियो। हेर्नुहोस्, हो, एउटा तीरले धेरै शिकार हान्ने र लाटागाना थारूहरूलाई आरोप लगाइदिएपछि सजिलो उम्कन पाइन्छ भनेर आफूलाई एक यहाँ पर्खिनु, म आउँदैछु, नै म आउँदैछु, म सबैको फेरिस्त खोलेर म भन्छु तपाईँलाई को हो जिम्मेवार भनेर।
टिकापुरको हत्याकाण्ड कसले गराएको त? त्यसो भए तपाईँले भने जस्तो जस्तो तपाईँले समग्र रूपमा भन्दै हुनुहुन्छ,
अनि त्यसपछि गएर म भन्छु तपाईँलाई, यार कमलरी समेत बनाइदिँदा छोरी र उसलाई बलात्कार गरिदिँदा विद्रोह नगर्न सक्ने त्यो हुत्यारा थारूले टिकापुर विद्रोह गर्छ यार नवराजजी? यो अहम प्रश्न हो के? कमैया लागिसक्दा पनि जग्गा उसैले दिइदिँदा पनि विद्रोह नगर्न सक्ने थारूले टीकापुर केस घटाउन सक्छ? एक अर्को कुरा 17,000को बिचमा छानी छानी हुन्छ।
तर हजारौँ मान्छे थारूहरू सडकमा आएको होइन टीकापुरमा?
आएको
2072 साल भदौ 7 गते कहाँ आएको तिनीहरू?
हो त्यो पैसा।
अनि
यहाँ सुन्नु न त, पैसा कसले दिएको हो? 5-5 हजार रुपियाँ बर्घर समितिलाई दिने भनेर दिनेको।
को
अनि 101 नम्बर कोठामा सिद्धार्थ होटलमा बार्गेनिङ गर्ने को, जाने को, साउनको 29 गते कार्यक्रम गर्ने टीकापुर को भन्ने मारो और मारो मधेस सरकार गठन होगा त 50-50 हजार रुपियाँ दिन्छौँ शहीदलाई भन्ने को, तिनलाई चाहिँ धोती र टोपीको कुरा आयो होइन। अब धोती टोपीहरूले नसक्ने थारूमाथि आरोप थपारिदिने आरोपित को। अब अर्को कुरो तपाईँले भन्नुभयो जघन्य अपराध। यदि नेपालको कानुनमा संविधानमा योजना गर्ने, गराउने, पैसा लगानी गर्ने अपराधी हुन् भने थारू मात्रै अपराधी हुने, अरू को त? अब तपाईँको प्रश्नको मैले जवाब दिँदैछु धानुकजी।
तपाईँले यो बोलेको विषय आज सञ्चार माध्यममा बोल्दै हुनुहुन्छ लाहानुजी, भोलि तपाईँलाई पक्रियो या तपाईँसँग प्रहरीले अनुसन्धान गर्नुभयो, यो बयान यही नै हुन्छ होइन?
हो, यही नै हो, यही नै हो, यही नै हो। आउनुहोस् चौबाटोमा, मैले भनेको छु पशुपतिमा हात राखेर हजारौँ क्यामेराको बिचमा भन्नु त धार्मिक हो भने, मान्छन् भने लाहनु चौधरी त्यो व्यक्ति हो नवराजजी।
किन भागिरहनु भएको छ त तपाईँ भयो धनीरामजीहरू किन भाग्नु भएको छ तपाईँहरू?
अनाहकमा यहाँ सुन्नु न, उनले त यहाँ सुन्नु न, हामीलाई वान्टेड गरेर भगाइरह्यो भने यस्ता यस्ता फटाहरू राज्यमा बस्छन् नि,
उहाँ फरार हुनुहुन्छ, तपाईँ फरार हुनुहुन्छ। तपाईँले मान्छे मारेको होइन, तपाईँले टिकापुरमा मान्छे मारेको होइन भने अर्थात् प्रहरीमाथि भाला हानेको होइन।
भरम फिजाएर जनतासँग भोट लिन पाउनु पर्यो नि। यहाँ सुन्नुहोस्, कुनै बेला एउटा कहानी थियो, सिका
तपाईँ माओवादीको कमान्डर हो, त्यहाँ त घुसपेट भयो भनियो। हेर्नुहोस्, टिकापुरमा घुसपेट भयो, तपाईँहरूले घुसपेट गरेको कसले गरे?
घुसपैठ भएको छ। म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस्, म भन्छु तपाईँलाई कसरी मैले त्यो दिन पनि थाहा पाएँ भने हामीलाई सिद्ध्याउने। मलाई रिजवान अन्सारीले फोन गरे, हेर्नुहोस्, जबकि म चेकपोस्ट चौकीमा मेरो डेरा छ, त्यस बेला डिएसपी हुनुहुन्छ दिल्ली पन्तजी, जबकि हाम्रै गाउँले हुन्, जिल्लावासी हुन् होइन, धनगढीका हुन्। कहाँ छ लाहनु चौधरी भने हल्लर साहबले पठाए, हर्का ठकुरीले हेर्न आए बिचरा हल्लर साहब, साहब कोठैमा छन् लाहनुजी भने मलाई बोलाए, म गएँ, चिया खाएँ आएँ। भोलिपल्ट 8 गते मलाई के भन्छन् रिजवान अन्सारीले, बुद्ध एयरको टिकट काटिएछ, तपाईँ टीकापुर किन नगए भन्छ। राज्य गृहमन्त्रीले टीकापुर किन नगए भन्छ, दाल में कुछ काला है भन्ने सोच्नु परेन मैले। अनि बल्ल बल्ल भने थाहा पाइयो कि लक्ष्मण थारू र मलाई त्यो केसमा चाहिँ आयो भने पुलिसले पनि इन्काउन्टर गर्ने, 500 जना घुसेको माओवादीले पनि मार्ने।
घुसपेट भयो नि त्यहाँ।
100%। मैले भनेको छु हिम्मत छ भने आउनुहोस् के हजारौँ क्यामेराको बिचमा,
तपाईँसँग प्रमाण छ?
के को धेरै प्रमाण छ। 8 महिनामा म बाहिर बसेँ, यो कुरा मेरो लागि यति राम्रो फाइदाजनक भयो। बाहिर भाइरल भएको त्यो दिनको घटनाको धेरै मैले टेपहरू लिएर आएको छु।
तपाईँसँग छ प्रमाण?
हो,
आज बाहिर गरौँ नि त, आज बाहिर गरौँ नि त, टिभी टुडे मार्फत बाहिर सार्वजनिक गरौँ नि त त्यो प्रमाणहरू।
आज काठमाडौँ
लानुजी किन डराएको त? तपाईँसँग प्रमाण छ भने यो नेसनल टेलिभिजन सेटेलाइट टेलिभिजन मार्फत गरौँ न त।
त्यो त यहाँ होइन, नै नै नै, यहाँ सुन्नु न त, यहाँ सुन्नुहोस्, तपाईँ त्यो विवादमा फस्ने मतलब फस्नु होला फस्नुहुन्न होला त्यो आफ्नै ठाउँमा रह्यो, त्यो यहाँ दिँदैन। मैले भनेको छु जसरी जेनेभा कन्भेन्सन भएको छ नि, ल तपाईँ जुन दिन लाल आयोग र खुलेआममा त्यो दिनको महासन्धि के थियो भनेर आउँछन्, आदिवासी सम्बन्धीको जो कानुन छ नेपालले हस्ताक्षर गरेछ त्यो कानुन गर्ने दिन के का निम्ति यो राज्यले थारूको आदिवासी कानुन अन्तर्गत युनिभर्सल ट्रुथ जो छ 169 अन्तर्गत सन्धि गर्ने भनेर आयो भने त्यो दिन फाइल दिन्छौँ। यो गरिस् त्यस कारणले सन्धि गर, यो गरिस् त्यस कारणले यो सन्धि गर, लडाइँमा यो गरिस् यो सन्धि गर भन्ने हो। म त्यो दिनको प्रतीक्षामा छु। अहिले होइन, अहिले लानु चौधरी भाग्दैमा अरू भाग्दैमा जति मजा आइरहेछ नि, त्यो दिन के गर्नुहुन्छ? जो बिहान कन्भेन्सनमा त्यस्तै भएको छ एकचोटि,
तर अहिले गृहमन्त्री रवि लामिछाने यसअघि हुँदाखेरि रेशम चौधरीको पार्टी पनि सरकारमा थियो, रञ्जिताजी त्यो बेला भूमि व्यवस्था मन्त्री हुनुहुन्थ्यो।
अहिले पनि छ नि, अहिले स्वाठे छ नि। यहाँ सुन्नु न, एउटा पनि स्वाठे छ त अहिले काङ्ग्रेसमा गइरहेछ, दिएछ अरुण चौधरीले।
तपाईँ हाकाहाकी काठमाडौँमा हिँड्नुहुन्थ्यो, अहिले किन तपाईँ अन्डरग्राउन्ड हुनु पर्यो त? तपाईँलाई पक्रिन लगा
किनभने घरिघरि जब दुःख दिएपछि हामीले त्यो प्रमाण ठुट्नको लागि र एउटा मेरो आफ्नै सामान्यतया एउटा कागजातको गडबडीले गर्दा म बाहिरिनु पर्ने, ठपिनु पर्ने र यो प्रमाण लिनलाई मलाई एउटा राम्रो अवसर जुराइदियो, मलाई वान्टेड गरेर म एकदम खुसी छु। बुझ्नुभयो? किन भन्दाखेरि ए घरिघरि घरिघरि यत्रो दिनसम्म हामीलाई घोचपेच गरेपछि अब प्रमाण जुटाउनु परेन। आज यिनी सक्षम भइदिए तपाईँले देख्नु भएको छ नि, कतिसम्म भरम पार्ने, कतिजनालाई पार्ने, कतिचोटि ढाँट्ने, कसलाई ढाँट्ने, कसलाई भरम पार्ने, कतिचोटि चुनावमा भरम पार्ने, कहिलेसम्म पारिराख्ने, अब त गाह्रो भएको छ नि। अनि आफ्नो ट्र्याक्टर आफै जलाएर कहिले के अरे फोरम बन्ने, कहिले टोरम बन्ने, त कहिले थरुहट बन्ने, त कहिले के गर्ने छन् नि त्यहाँहरू।
टिकापुरको घटनाको बेला रेशम चौधरीको त्यो फुलबारी रिसोर्ट र एफएममा आगो कसले लगाएको?
त्यो त मिलिजुली गरेर छ। त्यहाँ नेपाल प्रहरी र सिभिल ड्रेसमा खुद आफै गएको छ।
तपाईँले अघि भन्नु नि ट्र्याक्टरमा आफै आगो लगायो भने कसलाई भन्नु?
हो, एउटा आगो लगाएर अहिले नागरिक उन्मुक्ति पार्टी राज्यमन्त्री बनिरहेछ त फटा
ए अरुण चौधरीजी आफै लगाएको आगो,
अरुणजी, फटा आफै लगाएको हुने धेरै ठाउँमा। अनि अर्को यहाँ सुन्नु न, अर्को यहाँ सुन्नु न, कहाँ कहाँ मान्छे छन् क्या।
उहाँले त अर्काकोमा हो नि त, अर्काकोमा लगाएको हो।
अनि मलिकुवा यहाँ से आइतै मनै भन्ने मान्छे अहिले काङ्ग्रेसबाट थारू कल्याणकारिणी सभामा सभापति भएको छ, जिल्ला सभापति। अर्को मुख्यमन्त्री भएको छ काविल रे भन्ने मान्छे, तपाईँ नाम याद गर्नुहोस् है, म कोट गर्दैछु जो मुख्यमन्त्री छन् अहिले।
कमल थापा, कमल अहिले शाहजी
अनि अर्को छ बर्दगोरे गाउँपालिकाको अध्यक्ष बनिरहेछ, अर्को थारू कल्याणकारिणीमा सभापति भएको छ। यस्ता यस्ता मान्छेको कारणले गर्दा त्यो घटना चाहिँ भयो। लानु चौधरी यहाँ छ, वान्टेड हुन्छ। धनीराम चौधरी नेपाल सरकारको कर्मचारी हो बिचरा, ऊ यहाँ थियो, अफिसमा थियो, भारतमा लुक्नु परेको छ।
छोडेर भाग्नु पर्यो, भारतमा लुक्नु पर्यो।
के व्यवस्थाको लागि धावा बोल्ने वातावरण बन्दैछ? धेरैले भन्दैछन् व्यवस्थाको लागि धावा बोल्दैछ, धावा यसरी बोलाउने आफै भन्दैछन्। अनि के भन्छन्, हिजो मैले कुनै प्रोफेसर विजयकान्त प्रोफेसरजीको मैले इन्टरभ्यू हेरेँ। विजयकान्त प्रोफेसरलाई के को टेन्सन? फटा प्रोफेसरहरू, बुद्धिजीवीको नाममा कलङ्कहरू, फटाहरू, तिम्रा आज चेलाहरूले राज्य हाँकिरहेछन् त चारचोटि पाँचचोटि प्रधानमन्त्री बनिसके, आज तिम्रो पढाइ असफल हो कि होइन भन्ने प्रश्न आउँछ। म पनि 9 वर्ष पढाएँ त, तिमी आज सफल प्रोफेसर भइदियो भए तिम्रो आज चेलाहरू देश हाँक्न किन नसके? तिमी सफल हुँदो हो, तिम्रो शिक्षा प्रणाली सही हुँदो हो भने देश असफल हुन्थ्यो। अनि के भने व्यवस्थालाई गाली गर्ने, तिम्रो बाउको जान लाग्छ गाली गर्दाखेरि, नेपाली जनता दुःख पाए त्यो तिमी चाहिँ रमाइलो मान्दैछौ ट्युमा बसेर। नैतिकताको रूपमा तिमी ट्युबाट भाग्नुपर्छ कि पर्दैन? तिम्रा पिएचडीको सर्टिफिकेटमाथि यतिकै लानु चौधरीले धावा बोले होइन क्या? म यही व्यक्ति हो, भाँडा माझेर मास्टर डिग्री गरे हो, तर आज एउटा गरिबको छोरा 10 बिघा धान उब्जी खेत बेच्नुपर्छ, हजारौँपल्ट सर्टिफिकेट फोटोकपी यहाँ पाइन्छ कि वहाँ पाइन्छ डुल्नुपर्छ। तर आज यस्ता मान्छेहरू जिएनदेखि लिएर तपाईँको इन्दिरा गान्धी ओपन युनिभर्सिटीमा एउटा गलत रिपोर्ट बुझा बापतमा पिएचडीको सर्टिफिकेट आउने रहेछ। अनि त्यही मान्छे देश चलाइरहेछन्, असफल भइरहेछन्। म त्यो अन्तर्राष्ट्रिय एजेन्सीले पनि मैले धेरै भनेको छु, तिम्रा पिउसोहरूको सायद अब सिद्धिँदैछ, त्यसैले त नयाँ 3 जना पिउसो जन्मायो। र सिआइएको कोलिनेसन सिके,
को को पियोसो? तिनवटा
र सिआइएको कोलिनेसन, सिआइएको कोलिनेसन जनमत,
र सिआइएको पोलिटिसियन जनमत पार्टी सिकेर आऊ।
आरएसएस र रको कोलिनेसन नागरिक, सिआइएको कोलिनेसन रासोपा बग्दैछन् नि।
ए अँ,
आज त्यही मान्छेले गृहमन्त्री बनाएर यही मान्छे आज किन जेलमा थुन्यो भनेर सुन्नु भएको छैन भाषणमा? यो कुरा लाहनु चौधरी पोहोर परार तपाईँहरूको मिडियामा, तमाम मिडियाभन्दा पागल थारू भन्थे। आज लाहनु चौधरी पागल हो कि तिमीहरूको मन्त्री सन्त्री पागल हुन हेरिराख्न आज। अनि घटना घटाउने उनीहरू, करोडौँको बार्गेनिङ गर्ने उनीहरू, आफ्नो नलायक एउटा मुल्लालाई बचाउनको लागि यत्रो ठुलो थारूलाई पुरा कम्युनिटीलाई बदनाम गरिदिने नलायकहरू। अनि नेपाली जनता यति नलायक छन्, घरिघरि यिनलाई जिताउँछन्, अनि नेता गडबड छ भन्छन्।
तपाईँले यो मुद्दा भइसकेपछि जस्तो अब रेशम चौधरीसँग भेट भयो, रञ्जिताजीसँग भेट भयो होइन, मुद्दा त एउटै हो नि त, टिकापुरको विषय भएर मुद्दा
किन भेट्ने हो? भेट्नु कुनै काम छैन। मुद्दा एउटै भएर के गर्ने? ऊ फरक हो, ऊ त सुरक्षित छ, ऊ जेलमा पनि सुरक्षित छ, समाजमा पनि भरम फिजाइरहेछ, सुरक्षित छ, बुझ्नुभयो?
अब त टिकापुर अलग जिल्ला चाहियो भनेर भनिरहनु भएको छ अहिले त रेशम चौधरी नेता।
उसकै मान्छे देख्नुभयो कतासम्म खाते कुरा गर्यो। लाहनु चौधरी एज अ होल नेपालको कुरा गर्छ, भोट पाउँदैन होइन? ऊ टीकापुर अलग बनाउँदाखेरि सरकारमा हुन्छ, देश टुक्र्याउनुपर्छ भन्ने सिके सरकारमा हुन्छ होइन? लामिछानेको नाउँमा देशलाई अर्कै बनाउनु पर्छ, नागरिकता नक्कली नागरिकता आउँदा गृहमन्त्री बन्छ। यो देशको हकिकत देख्नु भएको छ? यो देशलाई एउटा समुदायलाई होल बदनाम गर्ने चाहिँ पटक पटक प्रधानमन्त्री बन्छ, त्यही पनि असफल हुन्छ। अनि उसकै अगाडि पछाडि नलायक स्वास्नी पाल्न नसक्ने पुलिसहरू गाडी लिएर दौड्छ। कस्तो विडम्बना यो देशको, कस्तो विडम्बना। अनि भोट माग्छ। म त किर्तिपुरको त भाषण सुन्न लाज लाग्छ, छि थुक्क।
गगनजीले भन्नुभयो नि, देख्नु सुन्नुभयो, अब कतार, मलेसिया, इजरायल कहीँ जानु पर्दैन, किर्तिपुरको जनताले हात हातमा ल्यापटप लिने हो र प्रत्येक महिना अबको 5-7 वर्षपछि 3 देखि 4 लाख रुपियाँ।
बाख्रा दिएर 8 करोड सिद्ध्याइहाल्यो, अब ल्यापटप दिने भयो। कुन चाहिँ डोनर पाएको छ फेरि ल्यापटप दिने भयो,
किन बोल्नुभयो गगनजीले त्यो किर्तिपुरमा?
लाभ छैन।
भिजन हो भन्छन् मान्छेहरूले, भिजन भएको नेता हो, 7-8 वर्षपछि प्रधानमन्त्री बन्नु होला, देशलाई कायापलट गर्नु होला, त्यो त भिजनरी भएको कारणले पो भन्नुभयो होला।
यहाँ सुन्नुहोस् न, हरका, यहाँ सुन्नुहोस् त, त्यो हरका भुइँ मान्छे हुन् बिचरा है, हरका सम्पाङ जतिको यिनीहरूको नलेज रहेनछ, तर नलेज छ, फटा खुराफाती फटा नलेज छ, बुझ्नुभयो?
अर्को सम्मान।
व्यवहारिक नलेज छैन यिनीहरूसँग। प्रचण्डको लज्जास्पद भाषण सुन्नुहुन्न जताततै। अस्ति कैलालीमा गएर एउटा म हामीभन्दा निकै जुनियर कमान्डरले के भने अरे, मेरो नाउँ लिएर फलानालाई यसो ठेगान लाउने पाटो छैन, हिम्मत छ भने आऊ न सिंहदरबार अगाडि, गोली गनिदिन्छौँ, गोली गनिदिन्छौँ, हिम्मत छ भने। लुक्ने इन्डियामा, सेल्टर माग्ने इन्डियामा, उनले नलायक 600 सेनाको बिचमा क्रान्ति गरे भने आज यिनी क्रान्तिकारी भइदिए, यिनी सफल भइदिए भए धानुजी 3 चोटि प्रधानमन्त्री बने होइन, के चाहिँ नापे? सारा दुनियाँ एकतिर हुँदा माओवादी एक्लै हुँदा चाहिँ जनसरकार चलाउन सक्ने हिम्मत हुने होइन? पुलिस उनकै, न्यायाधीश उनकै, सारा कर्मचारी उनकै, सारा नेपाली उनकै हुँदा के सके त? So that they are the already disqualified person, not qualified person क्या। अनि लाहनु चौधरी चाहिँ बाधक हुने, अनि एउटाको कुरा माने चाहिँ वान्टेड गरिदिने। हेर्नुहोस् त कतिसम्म। अनि यही मान्छेलाई भोट दिने नेपाली जनता कति लाज मर्दो क्या। छोराछोरी अनि विदेश जानुपर्ने।
अब के गर्नुहुन्छ लाहनुजी तपाईँ? सरेन्डर गर्नुहुन्छ या गरिँदैन?
गरिँदैन, 1 2 3 गरिँदैन। म राष्ट्रवादी हो यार,
के गर्ने त अनि? भाग्ने, लुक्ने?
किन भाग्ने? लुकिन्छ अलिक दिन, यो लुकेको होइन, लुकेको होइन, यो अलिक दिन फिडब्याकको लागि टाढा बसिन्छ। कहिलेकाहीँ के हुन्छ भने धानुकजी, यहाँनिर टेबलमा समाधान भएन भने पल्लो कोठामा गएर सल्लाह गरिन्छ के, बुझ्नुभयो? यसलाई भन्छ डिप्लोमेटिक। तर कायरको भाषामा भनिन्छ र कायर मान्छेले भाग्यो भन्छ। लाहनु चौधरी जनयुद्ध पनि भागेन धानुकजी, अहिले पनि भागिँदैन
तर यो जुन टिकापुर घटना भयो या मधेस आन्दोलनको सवालमा या विप्लवको सवालमा पनि कैयौँ मुद्दाहरू फिर्ता लिने भनेर एग्रिमेन्ट पनि भयो होइन, यो त मान्नुहुन्छ नि, जस्तो रेशमजी छुट्ने कुरामा होस् या यो बिचमा सरकारमा समर्थन गर्ने सवालमा होस्, टिकापुर बन्दीहरूलाई रिहाई गर्ने, झुटा मुद्दालाई खारेज गर्ने, यी यावत त सहमति भएको होइन र?
नै। यस्तो हो भएको हो, तर फेरि पनि यो गरिरहेछन्।
छैन।
अस्ति प्रचण्डले यो मुद्दा टीकापुर फाइनल गर्छु भने त्यो हाम्रै विषय लिएर थियो। अब उनले टीकापुर मुद्दा फाइनल गर्छु भन्छन्, तिनको कहाँसम्म आँट छ? अनि तिनको चाहिँ टीकापुर मुद्दा फाइनल गर्छु भनेर बोल्ने नलायकले अनि त्यत्रो मेलमिलाप आएको बेपत्ताको फाइनल गर्नुपर्छ कि पर्दैन? नैतिकता छ यिनीहरूसँग, डिग्निटी छ, पर्सपेक्टिभ भन्ने विषय छ यिनीहरूसँग? छैन।
लाज लाग्दैन हेर्नुहोस् यिनलाई, खालि भरम फिजाएका छन्। अब अहिले गाउँ गाउँ डुलेका छन्, बेफजुलका कुरा गरेका छन्, लाज पनि लाग्दैन। मैले त हिजो त्यो शिक्षाको बारेमा इन्टरभ्यू के अरे उनको त्यो भाषण हेरिरहेको थिएँ, लाइभ हेरिरहेको थिएँ विभिन्न न्युजमा। हेर्नुहोस्, शिक्षामा अहिलेको सरकारले के गरेन, पहिला सुरु तिमी गर्नुपर्छ कि पर्दैन? जनी उड्डामा 8 क्लास 9 क्लास लगेर डम्प गरिदियो, जम्मै विदा कटार दुवै छन्, दुनियाँ छन्, तिनलाई अल्टरनेटिभ एजुकेसनको संस्था गठन गरेर तिनलाई सर्टिफाई गर्नु पर्थ्यो कि पर्थेन? जो इन्दिरा गान्धी युनिभर्सिटीले गरेर भनियो, हेर्नुहोस्, लगेर आज जम्मै गरे।
बुर्जुवा शिक्षा भनियो होइन,
अनि जो बुजुर्गको शिक्षा पढेछ त्यसकै अगाडि सिलिन्डर गरेर प्रधानमन्त्री भिख माग्न जान्छ। कति लज्जास्पद विषय बाबुराम भट्टराई र प्रचण्डको लागि। अनि दुनियाँ आफूलाई कमान्डर भन्नेहरू लाज लाग्दैन यिनलाई, खाते माओवादीहरूलाई लाज लाग्नुपर्छ नि। अनि शिक्षामा केही गर्नु, तिमी चाहिँ के गर्यो त तिनचोटि? तिमीलाई शिक्षा सम्बन्धीमा यति धेरै बिजी रहेछ, आत्मामा खड्किरहेछ भने त पहिला सुरु म भन्छु तिमीहरूले, म तपाईँ पनि भन्दैन, तिमीहरूले पहिला यो गर, जनी उड्डामा 9 क्लास 10 क्लास 8 क्लास गएकालाई एउटा यत्रो ठुलो सिटिभिटी छ, सिटिभिटीलाई हातमा ल्याएर ट्रेनिङ दिएर सर्टिफाई गरेर तिमीलाई क्वालिफाइड बनाऊ त
त्यो बेला त बन्दुक भिडाउनु पनि, बम बनाउनु लाउनु भयो, भिडाउनु भयो तपाईँ पनि।
हो त। त्यो एउटा पाटो भयो। आज ती टेक्निकल माइन्डका मान्छे त थिए नि, थाहा छ नि को को टेक्निकल माइन्डका थिए, अथवा ती मान्छेलाई एग्रिकल्चर गर्न सक्छ गर्छ
त्यो वास्ता गरे देख्नुभयो र माओवादी जनयुद्ध सक्यो, शान्ति प्रक्रियापछि सेना समायोजन अलिअलि झमेला थियो, अब अलिकति रहेको भनेको शान्ति प्रक्रियाको बाँकी यो सत्य मेलमिलाप जुन छ, बेपत्ता छानबिन, यो अलि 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 यो लगभग कानुन त पास गर्ने गरेर आयोगको अब सदस्यहरूका लागि भ्याकेन्सी जस्तो गराएको छ, निवेदनहरू दिइरहनु भएको छ सबैले होइन।
हो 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 हो। धानुकजी
यो जस्तो वास्ता गरेको देखेनन्। तपाईँले भन्नुभयो यो गर्नु पर्थ्यो त्यो गर्नु पर्थ्यो, जब उहाँहरूलाई आवश्यकता परेन या माओवादीले हेरेन भन्ने तपाईँहरूलाई पर्दैछ अहिले, जस्तो यो माओवादीका धेरै मान्छेहरूको मैले भोइस सुन्छु पनि, माओवादीले किन हेरेन लाग्छ? हेरेर आएको छैन र कयौँ नेताहरू नेता बनेका छन्, मन्त्री बनेका छन्, तिनै जनयुद्धमा लडेकाहरू आज गाउँपालिका नगरपालिकामा निर्वाचित पनि हुनुहुन्छ, कयौँ नेताहरू हुनुहुन्छ त।
यहाँ सुन्नुहोस्, त्यही एक लाइनका मान्छेले वाइसिएलमा ल्याइएको थियो कि राजनीतिक प्रशिक्षित गर्ने, पार्टीलाई निरन्तरता गर्ने भनेर, सेनाबाट जनमुक्तिबाट।
ए जन भने सेनाबाट, त्यो जनमुक्तिबाट
हेर्नुहोस् है, 1900 जम्मा समाहित भएका छन् धानुकजी, ती प्योर माओवादी होइनन्, एकाध 500-600 जना चाहिँ छन् है फेरि त्यसमा।
को थिए त ती?
ती 64 पछि बजाउन गएका थिए, जागिर बजाउन गएका थिए, 500-600 मुस्किलले छन् हेर्नुहोस्, बाँकी त सबै वाइसिएलमा ल्याएको हो नि। तपाईँले जे प्रश्न गर्नुभयो, वारा अध्यक्ष सदस्य बने देख्नु भएन भन्नुभयो, तपाईँ मिडियाका मान्छे हो, तपाईँहरूसँग धेरै एक्सेस छ, एप्रोच पनि छ धानुकजी, मसँग डेटा एउटा बुझाइदिनुहोस् त कृपया, मैले तपाईँसँग अब मागेँ, मलाई डेटा बुझाइदिनुहोस् त, नेपालभरिमा प्योर माओवादीको मान्छे चाहिँ जितेर सांसद मन्त्री अनि वारा अध्यक्ष सदस्य बनेको मलाई दिनुहोस् कति पर्सेन्ट छ। यो च्यालेन्जै भयो मैले माओवादीले। म प्रत्येकको घरमा जनयुद्धमा पनि डुलेँ, तिलनावाईले पनि डुल्दैछु, म युरोपसम्म डुलेर आएँ, राजनीतिक धेरै कुराहरू हेरेर आएँ। मलाई उयो प्रचण्डले भन्ने गर्छन् पुग्यो, पुगिँदो रहेछ, किन भन्नु न, एउटा बडा
भूमिगत हुँदाहुँदै पनि युरोप पुग्नुभयो तपाईँ। ओहो, तपाईँको पासपोर्टमा वान्टेड थिएन या भनौँ ब्यान गरेको थिएन तपाईँको पासपोर्टलाई, कि तपाईँ नक्कली बनाएर जानुभयो फेरि?
मेरो जहिले पनि म हरियो पासपोर्ट चलाउने हो, कुनै बेला थियो रेट मैले लिइनँ, त्यो भनेको आफूसँग सुराकी बोकेर हिँड्नु हो कि रातो पासपोर्ट भनेको, नेभर मलाई मन गर्दैन। तपाईँले जे भन्नुभयो नि, एउटा इन्डियामा हाम्रो एम्बेसी बस्दाखेरि एउटा दुईवटा फाइदा छ। मलाई दिल्लीकै उहाँको इन्टेलिजेन्सले भने के, मैले भने तपाईँहरू किन खालि हाम्रो उहाँ यत्रो ठुल्ठुलो एम्बेसीहरू लानुहुन्न, जनयुद्धकाल त अब छैन भन्दा यो तिमीहरूको नेता र तिमीहरू जस्ता मान्छेलाई फाइदा छ दिल्ली आउनमा। गयो एम्बेसीमा, पुलिस रिपोर्ट 1-2 महिना 3 महिना 6 महिनाको चलिहाल्दो रहेछ कि क्रिमिनल ऊ छैन भनेर, त्यही बुझाइदियो, पासपोर्ट पठाइदियो, झ्याप्प हानिदिँदो रहेछ। हेर्नुहोस्, यो फाइदा रहेछ
ए अँ, दिल्लीबाट।
दिल्लीबाट, किनभने यो हाम्रो लागि मात्र होइन, ठुला नेताको लागि त्यहाँ राखेर रहेछन् कि इजी हो, एकदमै ठुल्ठुला नेताहरू, ठुल्ठुला अपराधी क्रिमिनलहरू गएको देखिँदो रहेछ,
त्यो धेरै मान्छेहरू त्यहाँबाट गएको देखिन्छ नि विदेश। भारतमा रहेको हाम्रो एम्बेसीले त्यो काम गरिदिन्छ
त्यो काम गर्दो रहेछ। हेर्नुहोस्, तपाईँले मलाई मात्रै प्रश्न नगर्नुहोस्, यहाँको नेताको म भनिदिन्छु, यसलाई अन्डर रेकर्डमा राख्नुहोस् है, 90% नेताको दुईवटा नागरिकता, एकाउन्ट र दुईवटा पासपोर्ट छ।
छ। यसको रेकर्ड कहाँ छ?
यसको रेकर्ड कतिखेर थाहा पाउनुहुन्छ म तपाईँले भनौँ, अहिले थर्ड वर्ल्ड वार सुरु हुने सम्भावना निकै छ। सबैतिर आगो लागेपछि नेपालतिर त फर्किनेवाला छन्, जे हाम्रो त्यहाँ घर भएका पिआर लिएका हुन्, जे तपाईँको यस्ता नोटहरू लुकाउने खाता खोलेका हुन् या तपाईँको पासपोर्ट प्रयोग गरेका हुन्। तिनीहरू यहाँ आउँदाखेरि त उसले के भन्छ थाहा छ? यो मुलुकको यतिजना गायब छन् मेरो देशमा बम गोलाबारी हुँदाखेरि भन्दाखेरि हाम्रै नेताको नाम आउँछन्। यो अन्डर रेकर्डमा राख्नुहोस् है। म बेल्जियम पुगुन्जेलसम्मको यो मैले फेरिस्त पाएँ, म धेरैजनासँग भेटेँ र मलाई गिजाए पनि धेरै ठाउँमा, तेरो नेता फलानेको यो यस्तो, फलाने देशमा यस्तो छ भन्छ। मैले पुरै देखाएँ।
पुरै देखाए।
प्रचण्डले एउटा शब्द बोल्थे नि, मलाई केपीले धन्यवाद, मलाई गाउँतिर फर्किने बनाउनु भयो भन्नु। मलाई वान्टेड गरेर म भन्छु गृह मन्त्रालयलाई धन्यवाद, पुलिसलाई धन्यवाद। मैले एउटा ठाउँ त्यहाँ पाएकै नेताहरू के के गरेछन् बाहिरतिर भनेर एउटा ठाउँ पाएँ, बुझ्न पाएँ, त्यहाँका नेपालीहरूसँग अध्ययन गर्न पाएँ।
तपाईँले यति बुझ्नुभयो, यसको मतलब दुर्गा प्रसाईले जसरी अहिले एकपछि अर्को गरी त्यो पर्दाहरू उगाड्ने काम एकपछि ओपन गरिरहनु भएको छ नि, दुर्गा प्रसाईले दिएको डाटाहरू, तथ्याङ्कहरू जे भनिरहनु भएको छ ठिक छ,
त्यो 100% राइट हो नै, तथ्याङ्क ओसी हो, तथ्याङ्क ओरिजिनल दिएन। टङ्क दाहालजीले युट्युबमा दिएको चाहिँ ओरिजिनल हो।
एमालेका साथीहरू फेक हो भनिरहनु भएको छ, उहाँलाई नेपाल झिकाउनुपर्छ भन्ने छ। अहिले टङ्क दाहाललाई तुरुन्त गृह प्रशासनले पत्र काटेर एम्बेसी मार्फत उहाँलाई नेपाल ल्याउनुपर्छ भन्ने छ। उहाँले जुन डाटाहरू दिइरहनु भएको छ यसको सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने एमालेका नेताहरूले लेखिरहनु भएको छ।
झन् राम्रो, झन् राम्रो। कसैको खादल खनिन्छ भने नवराजजी, आफ्नो खादल खनिएछ भने बुद्ध हुन्छ त्यो नेताहरूले। ठिक छ, टङ्क दाहाललाई यहाँ ल्याउँछन् भने टङ्क दाहालका बाउहरू छन्, माइक्रोसफ्ट मात्र होइन, यत्र ठुल्ठुलामा काम गरेका बाँकी रहन्छन् यिनी। फटाहरूलाई लाज लाग्दैन? तिनै मान्छेलाई रोयल्टी पठाएर घिचेर ठुल्ठुलो कुरा गरेर लाज लाग्दैन? यिनको बाउको हिम्मत छ र यिनको बाउले दिने हिम्मत, लाहनु चौधरीको बाउले दिने हिम्मत भनेको दाल भात तरकारी हो, यिनका बाउले दिने हिम्मत भनेको ढेँडो र सिस्नो हो के नवराजजी? यिनले रोयल्टी बुझाइदिएर अहिले ठुला कुरा गर्छन् यिनले।
देशको प्रधानमन्त्रीलाई भ्रष्टाचारी देखाउने गरी जसरी प्रमाणित गर्न खोजिँदैछ, तथ्य प्रमाण खोज्दै हुनुहुन्छ या खोजिँदैछ, जे हुँदैछ, यदि त्यो झुटो भयो भने त्यसको सजाय हुन्छ कि हुँदैन त? ल ठिक छ, जायज भयो, यसको जस्टिफिकेसन र यसको न्यायिक निरूपण गर्ने कसले त?
मजाले हुनुपर्छ। यहाँ सुन्नुहोस्, यहाँ नै सजाय हुनुपर्छ। तपाईँ हामी भन्छौँ मिडियामा सजाय हुनुपर्छ, आम पब्लिकले पनि हँ भन्छ सजाय हुनुपर्छ, तर यो देशमा हुँदैन। किनभने आफूले जन्माएको छोरीमाथि आफै बलात्कार गर्ने बिहोरा देखाउँदैछन्, जो कानुन बनाएर आफै कानुन हजुर जङ्गी जन्मिनुपर्छ नवराजजी यो देशमा।
तर देशका शक्तिशाली नेताहरूले चाहनुभयो भने, देशका नेताहरू, देशको सम्माननीय प्रधानमन्त्रीले चाहनुभयो भने त टङ्कजीलाई ल्याउन सक्नुहुन्छ नि होइन सरकारले? के लाग्दैन तपाईँलाई?
हत्तेरिका, फेरि तपाईँले बडा हास्यास्पद र बडा गहिरो प्रश्न गर्नुभयो। आज इमान्दार हुँ बक्ने मूल्य आफै जेल गएको छ, साथीलाई जीबी राईले झिकाउँदैन, अनि टङ्का दाहाललाई झिकायो भने एमालेहरूको सिद्धिनु मन छ? यो पनि अन्डर रेकर्डमा राख्नुहोस्। टङ्का दाहाललाई झिकायो भने सिद्धिनु मन छ? सिआइएसँग के के बाचा गरेको छ थाहा छ यिनलाई? कि त्यसको भरौटेहरूलाई थाहा छैन? एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी सबैको यो नेताहरूले थाहा छैन, भरौटेहरूलाई थाहा छैन कि हाम्रो टप वान नेताले के के सिआइएसँग कुन कुन प्रोटोकलमा रहेर सिग्नेचर हानेको छ भनेर?
त्यसो भए कम्बोडियामा प्रधानमन्त्रीको लगानी छ भन्ने तपाईँ मान्नुहुन्छ?
म चाहिँ मान्छु, मेरो आत्माले भन्छ। किनभने 8 अर्ब के का लागि मिना गर्यो? कसको बाउको के हो त्यो? नेपाली जनता घरको छानो हान्नलाई उहाँ जाने, बालबच्चा रुवाएर बलात्कृत भए पनि दिदीबहिनीलाई रोयल्टी बुझाउनु पर्ने, अनि 8 अर्ब रुपियाँ मिना गर्ने तिनको बाउको के हो?
तर दुर्गा प्रसाईले त यो गलत हो, फेक हो भनेर भन्नुभयो अरे नि त प्रहरीमा बयान दिने क्रममा एमालेका नेताहरू लेखिरहनु भएको छ यो गलत हो, यसलाई पुष्टि गर्ने काम टङ्कजीले गरिरहनु भएको छ, खै ठिक छ, यसलाई अनुसन्धानमा ल्याउँ टङ्कजीलाई भन्ने छ एमालेका नेताहरू।
यहाँ सुन्नुहोस्, यदि गलत, यहाँ सुन्नु न, यदि नाइ नाइ नाइ,
मलाई जहाँसम्म लाग्छ यदि यो विषयमा यदि दुर्गा प्रसाईको बयान कस्तो आउँछ त्यसमा उहाँलाई पनि फरक पर्ला टङ्कजीलाई, त्यो आफ्नो ठाउँमा छ।
एउटा भ्रम नपर्नुहोस् हो, नाइ नाइ, एउटा भ्रम नपर्नुहोस् नेपाली जनतालाई।
दुर्गा प्रसाईले जसरी अहिले यो विषय आयो, प्रहरीले भन्यो यो फेक हो, यो गलत हो, मिथ्या हो, विद्वेष फैलाउने, घृणा फैलाउने र एक किसिमको चाहिँ भ्रम फैलाउने काम गरियो भनेर त मुद्दा चल्यो नि।
हजुर, यहाँको नेपाल, यहाँ सुन्नु न, हो। अब नेपाल प्रहरीमाथि एउटा प्रश्न मैले गरेँ, मलाई आइजिपीको म नाम लिन्न, मैले नै फुली लगाइदिएको भन्नुहुन्छ उहाँले, म नाम लिन्न है त। यो आइजिपीमाथि उहाँले यस्तो एउटा कुरा भन्नुभएको थियो, त्यो कुरा पनि अहिले नभनौँ। उहाँले के भन्नु, उहाँले आफै भन्नुभएको छ, अहिलेको आइजिपीजीलाई म रेस्पेक्ट गर्छु, नेपाल मैले साख घटाउन खोजेको होइन नेपाल प्रहरीको बसन्त कुँवरजी, किनभने कतिपय कुरामा नेपाल प्रहरी सक्षम पनि छ है, तर कतिपय राजनीतिक रूपमा बिचरा घाँटी एकेपछि सक्दैन पनि, किन उसको पनि जिन्दगीको सवाल, पारिवारिक सवाल छ, धेरै कुराहरू छ होइन, होल क्यारियर बिचरा ड्यामेज भएर जानुपर्ने हुन्छ।
बसन्त कुँवरजी,
किन विगतमा किल भएको छन्, नवराज सिलवाल जस्ता किल भएको छन् होइन, तपाईँ खरेल जस्ता होइन, अरू छन् नि बिचरा अहिले पनि अरू पनि किल छन् सिनियर जुनियर अफसरहरू। मैले भन्न खोजेँ, मैले आइजिपी साहबमाथि प्रश्न चिन्ह एउटा खडा गरेँ, तपाईँ सक्सेस आइजिपी हो, तर सक्सेस हुन तपाईँ किन शब्द बोल्नुभयो? त्यही मान्छे ठगी गरेको छैन भन्ने आज के को प्रमाणमा त रवि लामिछानेले भित्र हाले त? त्यस कारणले दुर्गा प्रसाईको बारेमा तपाईँ नेपाल प्रहरीमाथि प्रश्न खडा गर्नुहोस् कि यहाँनिर।
दुर्गा प्रसाई ठिकै गलत?
दुर्गा प्रसाई जुन ब्याङ्किङ मुद्दा उठाए, एक हदसम्म त्यो ठिक छ, अर्को हदसम्म गलत छ। के गलत छ म तपाईँलाई भनिदिन्छु। म पहिला पनि कुनै मिडियामा भनेको छु, भिरकुटी टिभीमा, जबकि उनले 8 अर्ब रुपियाँ आफ्नो ऋण मिना गर्नलाई 1 लाख 2 लाख लिएकालाई कलेक्सन गरेर आफ्नो क्यालकुलेसन गरेर तपाईँको मिना गराउने प्लानमा गएका हुन् कि यो कुरा बुझिरहेछन् कि 1-2 लाख पीडितहरू
यो भने सबै कलेक्सन गर्ने, त्यो तिर्ने, आफू उन्मुक्ति हुने,
आफू उन्मुक्ति हुने, 2 लाखले पाउँदैन उन्मुक्ति। मैले सबै नेपाली जनतालाई म भन्छु, म तपाईँलाई भन्छु, आजको दिनसम्म तपाईँ हाम्रो एरियामा हो नि, इन्डियालाई टप्ने sugar mill, Basuling sugar mill सबभन्दा ठुलो लगानी हो नेपाल सरकारको, डुब्यो दुबई, जबकि 8% मात्रै हो बिचरा त्यो अरुण चन्दाईको, 92% माइतीको लगानी थियो।
डुबो बन्द भयो।
नेपाललाई उँभो लाउनु पर्ने थियो, यत्रो ठुलो सुगर मिल हुन्थ्यो, 138 अर्ब जनसङ्ख्या भएको ठाउँमा बिक्री हुन्थ्यो हाम्रो।
त्यो सुगर मिल माओवादीले बन्द गरेको होइन,
होइन, त्यो गलत हो, त्यो इन्डियाले बन्द गर्यो।
लुटपाट भयो, बन्द गरियो,
नै यो गलत हो। म सचिव थिएँ त्यतिखेर कार्यालयको, म जान्दछु। त्यसलाई बन्द गराउनको लागि जहाँ वैद्यबा जिउँदैछन्, गजरेल जिउँदैछन्, बादल जिउँदैछन्, बाबुराम जिउँदैछन्, प्रचण्ड जिउँदैछन्, महरा जिउँदैछन्, सबै जिउँदैछन्, वेस्ट बङ्गालमा गएर भेटेर कब्जा गर्नको लागि, इन्डियनहरूले पैसा दिएर कब्जा गर्नको लागि हो उचालेका हुने, बन्द भयो।
तपाईँहरूले कब्जा गर्नु, त्यसपछि बन्द भयो।
किन बिलराया, यत्रो ठुलो बिलराया उत्तर प्रदेशको सुगर मिल डाउन भइसकेको थियो, 7 थरी सुगर मिल सुगर उत्पादन हुन्थ्यो।
नेपालको उखु जति नेपालमै खपत हुन थालेको थियो।
नेपालमा मात्र होइन, युपी र बिहारको पनि सुगर त के अरे सुगर क्यानहरू उखुहरू तपाईँको खपत हुँदै थियो। किनभने उसले 2 ट्रक त एकैचोटिमा अँगाला मारेर भित्र हालिदिन्थ्यो, मान्छे बग्ने कुलो बग्थ्यो रसले।
नेपालका उद्योग धन्दाहरू बन्द गर्नमा कसको हात छ लाग्छ तपाईँलाई? आज जस्तो विभिन्न कारखानाहरू बन्द,
एकदम बडा मिठो प्रश्न गर्नुभयो। नेपालको उद्योगलाई बन्द गर्नमा सबभन्दा ठुलो हात यिनै प्रजातन्त्र र गणतन्त्रको नाममा जति नौटङ्की चोरहरू छन् यिनको हात छ, पहिलो। दोस्रो, नेपालको उद्योग ड्यामेज गराउनमा सबभन्दा ठुलो हात मारवारीको छ, तेस्रोमा कर्मचारीको छ, चौथोमा ब्याङ्कहरूको छ र पाँचौँमा मजदुर युनियन गठन गर्नेहरूको छ। यो हो, यो नर्म्सलाई ड्यामेज नगरेसम्म यो देश उँभो लाग्दैन।
सरकारले उद्योग चलाउने कि प्राइभेटाइजेसन गर्ने?
दुईटै कुरा गर्नुपर्छ। चाइना, तपाईँ कम्युनिस्ट देश हो चाइना। चाइनामा 3 थरी पोलिसी छ नवराजजी। एउटा अर्ध सरकारी अर्ध पब्लिक हुन्छ, एउटा पूर्ण रूपले गभर्मेन्टल हुन्छ, अर्को चाहिँ पूर्ण रूपले प्राइभेट हुन्छ। त्यो देश उँभो लागेको छ थाहा छ। हामीमा त्यही थ्योरी ल्याएको होइन। ठिक छ, एकाध एकाधले भन्ने गरेछन् मलाई, यही गोल्ड स्टार जुत्ता मैले जो लगाइरहेको छु यो गोल्ड स्टार जुत्ता युरोपमा 48,000 रुपियाँसम्म पर्ने रहेछ हेर्नुहोस्। तर यो मेटेरियल कहाँको कच्चा पदार्थ? चाइनाको हो। बनाउने को हो त भन्दा मनिषा कोइरालाज्यूको परिवारले भनौँ दाहालजी, शुभांशु दाहालजीहरूको हो होइन, जो एकाउन्टेन्ट हुनुहुन्थ्यो गिर्जा बाबु त्यहाँ हुँदाखेरि एकाउन्टेन्ट हुनुहुन्थ्यो बाँसबारी छाला जुत्ता कारखानामा। आज उहाँले प्राइभेट गरेर यत्रो ठुलो टेवा त दिइराख्नु भएको छ उहाँले। हो कि यो किसिमका निष्पक्ष रूपले आउनु पर्यो। राज्यले म ट्याक्स तिर्छु, गरी खान्छु र धेरै पब्लिकलाई म रोजगार बनाउँछु। त यो कुरा पनि मेरो विमति होइन नवराजजी। मैले भन्न खोजेँ राज्यको सम्पत्ति प्राइभेट गर्छु भनेर लुटेर तथा नाम गरिदिनेदेखि आज गाह्रो छ नि त।
कङ्ग्रेस त सरकारले उद्योग चलाउनु हुँदैन, सरकारले चाहिँ सियो उत्पादन गर्ने होइन, सरकारले चप्पल उत्पादन गर्ने होइन भनेर भन्नुहुन्छ। गरिब देश हो यो भनेर सुन्नुभयो होला नि ठुला ठुला नेता विश्वप्रकाशहरू, गगनजीहरूले।
अनि यत्र खाना गए त राज्यमा मन्त्री बन्न के यत्र खाना गए नवराजजी? राज्यले नीति कि त सही बनाउनु पर्यो, नीतिलाई एकदम बाई रुल प्रयोग गर्नु पर्यो। उहाँको भनाइ विश्वप्रकाशले भनेको मैले शब्दको जवाब दिँदैछु। या त राज्यले उद्योग चलाउने होइन भने राज्यको आय स्रोत के? जनतालाई ढुट्ने, जो अहिले गरिरहेछन् त्यही ढुट्ने हो, अनि आफ्नो परिवारवादमा लाद्ने हो, आफ्नो परिवार चाहिँ ढुट्नलाई सिकाइराख्ने हो।
लानुजी, रवि लामिछाने जसरी अहिले एउटा सहकारी ठगी प्रकरणमा पर्नु भएको छ, विविध विषयहरू उहाँमाथि उठाइएको छ, एक जिल्ला होइन विभिन्न जिल्लामा मुद्दा छ,
हजुर,
के के लाग्छ यो प्रकरण जसरी आयो, जसरी उठान भयो, जसरी अनुसन्धान हुँदैछ,
न यो नवराजजी, यो प्रकरण त रवि मात्र होइन, एउटा रविमाथि मात्रै थोपाइरहेका छन्, रवि जस्ता धेरै यस्ता छन्। म यो कुरा धेरै अगाडि भनेको थिएँ, खुद मेरै कैलालीको क्षेत्र नम्बर 2 मा एमालेको सांसद हाम्रै साथी हुन्, हामी सँगैका हौँ, एउटै भित्रका हौँ, वल्लो पल्लो घरका हौँ। मैले कोट गर्दैछु झपट रावलजीलाई। झपट रावलजीले त्यही साना किसान लघुवित्तको पैसाले जित्नु भएको थिएन, उहाँसँग पैसा थिएन। हो, यो जो लगानी गरेर नेता जन्माउने र तथनाम गर्ने जो नीति ल्यायो नि, यसैको विरुद्धमा गए, त्यो उपयोग चाहिँ बडा सजिलो गरी एचिभ गरे त्यो रवि लामिछानेले। हेर्नुहोस्, आज हाम्रो जुङ्गा पाकिसक्यो, विद्यार्थीबाट होल लाइफ हाम्रो परिवार गुमेछन्, राज्यले गरेछन्। अझै भन्नुहुन्छ म त यति पीडित हो, जान्दा जान्दै पनि पीडित हो कि मैले एउटा घाइतेको कार्ड समेत नेपाल सरकारले बनाइदिँदैन, सहायक सचिवले समेत, तपाईँलाई किन चाहियो भन्छ नलायकहरूले। तर त्यो मान्छे यहाँ आएर 6 महिनामा तपाईँको यत्रो ठुलो दोहन गरेर गृहमन्त्री नै चाहिने, तर यो गृहमन्त्री बनाउने र यो डिजाइन गर्ने नै प्रचण्ड थिए। यो राख्नुहोस् है अन्डर रेकर्डमा।
ओली होइन,
ओली फिडब्याकरको रूपमा हुन्, प्रचण्डलाई गरेका हुन्
तर एमालेका साथीहरू र ओलीजीलाई जस्तो बाहिर हेर्दा के देखिन्छ भने गृहमन्त्री बनाउने ओली, पार्टीलाई यो स्थानमा पुर्याउने ओली, विविध विषयहरू, ओलीको छत्र छाया बालकोट त रात दिन किचनमै राम्रो सम्बन्ध थियो अरे नि त,
नै एकदम। अर्को यहाँले बडा मिठो प्रश्न गरिदिनु भयो। एउटा व्यक्ति त्यहीँ जोडिएको छ, ओलीसँगै जोडिएको पात्र, देश टुक्र्याउँछु भनेर मधेसीलाई अर्को ठेगान लाउने पाटा रसँग कनेक्सन र सिआइएसँग कनेक्सन गराएर उचालेका मधेसी मध्येमा जनमत पार्टी है। केपीको हात यसरी छ है, यसरी है, मैले देखाउँदैछु, यसरी छ है।
उहाँलाई जेलबाट निकाल्यो नि त होइन, विभिन्न
हत्तेरिका हामी बेड पार्टनर हो, हामी बेड पार्टनर हो। भद्रबन्दीमा 9 बजे गएको सिकेर 2 बजे राति आएछन् उसबाट, हामी बेड पार्टनर हो, एउटै उसभित्र थियौँ। हेर्नुहोस् है, मलाई त्यो दुनियाँ 4-5वटा केस लाउँदाखेरि क्या, अनि उनले सबै भनेको छ मलाई सीके राउतले लाइब्रेरीमा भद्रबन्दी जेलको। अनि अर्को पात्र हुन् जुन तपाईँले भन्नुभयो हो, रवि हुन्, तर तिनलाई पछि आफ्नो ठाउँ दिएर स्थानमा जबरजस्ती लिएका पात्र हुन् र कमिटमेन्ट गरेछन् 4-5 करोड रुपियाँ लिएर र दिएर र ठाउँ पनि दिएका छन्। त्यो प्रचण्ड हुन् रवि लामिछानेलाई, एकदम बकाइदा हो।
पैसा ल्याएको छ।
यो पनि अन्डर रेकर्डमा राख्नुहोस्, यो फाइनल कोर्ट हानमला चोकमा
यति गम्भीर किसिमका आज तपाईँले आजको इन्टरभ्यू सम्भवतः लाग्छ यो इन्टरभ्यूमा तपाईँले कति किसिमका आरोप लाउनु भएको छ,
एकदमै
यसको तथ्य प्रमाण त तपाईँले दिनु पर्ला कुनै न कुनै बेला।
कुनै दिन दिउँला, तर यी आफै प्रमाणित गर्छन्। आज लाहनु चौधरीले 14 वर्ष बोलेन र जनयुद्धका आफै प्याच्चा प्याच्चा बोलेर आए, गलत आइमै बोले जस्तै प्रचण्डहरूले बाबुरामले बोले कि बोलेन। म यो कुरा सिआइबीलाई पनि भन्छु र सेन्सर बोर्डलाई यो कुरा राखिराख्नुहोस्। जुन दिन प्रमाणित भएन, अहिले टोक्ने काम गर्नुहुन्छ भने तपाईँहरू जानुहुन्छ। म लाहनु चौधरी अहिले म आत्माका साथ भन्छु, वेट एन्ड सीमा छौँ, तपाईँहरू पनि डिजल्भ हुन्छ। यो व्यवस्था चाँडोभन्दा चाँडो स्याक हुँदैछ, बुझ्नुभयो?
कसले गर्छ?
नेपाली जनताले गर्छन्।
नेपाली जनताले गर्छ।
ए नवराजजी, म अर्को इन्फर्मेसन दिन्छु, विदिन 1 इयरभित्र विश्वबाट सबै नेपाली फर्किँदैछन् नेपाल, र यी नेता र यो सिस्टम टिक्दैन।
चुनावमा जनता भोट
नेपाल प्रहरी पनि कटघरमा उभिन्छ, हेरिराख्नु होला। यहाँको अटोर्नी जनरल पनि कटघरमा उभिनेवाला छन् भविष्यमा। यो अन्डर रेकर्डमा राख्नुहोस् है, महाधिवक्ता अन्डर रेकर्डमा राख्नुहोस्।
महान्यायाधिवक्ता
मैले हार्डली भनिदिँदैछु, किनभने म धेरै ठाउँमा अनुसन्धान गर्ने व्यक्ति हो। म जाँदाखेरि कसैले पत्याउँदैनन् के यो मान्छे आछ भनेर, किनभने यो गरिएन भने भोलि हामी नेपाली जनतालाई सहयोग गर्न चाहँदैनौँ। र म एउटा कुरा धन्यवाद दिन्छु फेरि नेपाल सरकारलाई, 8 महिना मलाई भाग्ने बनाउनु भयो, विशेष धन्यवाद तपाईँहरूलाई। किनभने म सधैँभरि तपाईँको मिडियामा कराउँदा कराउँदा म नै प्रुफलेस भइसकेको थिएँ कि।
आँखाको तारो हुनुभएको थियो। खैर सर, अब यो जस्तो अहिले सम्माननीय प्रधानमन्त्री
ओ हजुर
भोलि छोडी पर्सि नि पर्सि 18 गते सोमबार
हजुर हजुर,
मङ्गलबार चीन भ्रमण जाँदै हुनुहुन्छ।
एकदमै
यो बिआरआई विषय बडो पेचिलो बनाएको छ। ऋण लिने कि नलिने, अब के गर्ने कसो गर्ने, एउटा अन्डरस्ट्यान्डिङ त लगभग भइसक्यो, किनभने उहाँहरू अनुदानमा लिने भन्नेमा त कङ्ग्रेस एमाले एक ठाउँमा उभिएको देखियो।
एकदमै हजुर, एकदमै
अब यो सत्ता गठबन्धन के हुन्छ भनेर सबैको चासो छ, किन यो लोन लिने नलिने विषय पनि एउटा चासो होला, चीनले के गर्ला।
एकदमै हजुर हजुर हजुर।
गगनजीले किर्तिपुरमा भन्नुभयो प्रचण्ड त दिनै जसो प्रधानमन्त्री बनिदिनु पर्यो भनेर निम्तो पठाएको पठाइ हुनुहुन्छ, हार गुहारमै हुनुहुन्छ, के गर्ने कसो गर्ने यो हाम्रो विषय हो। प्रचण्ड छटपटेका छन्। चीन भ्रमणपछि के हुने सम्भावना देख्नुहुन्छ तपाईँ? बिआरआई के होला?
नै अब झट्ट भन्नुहोला तपाईँ त बिआरआई पक्ष कुरा गर्नुभयो, लाहानुजी भन्नुहोला, नवराजजी होइन। एउटा कुरा जुन नीति लिएका छन् कि ऋण नलिने हो, साँच्चै ऋण लिनुहुन्न क्या, अनुदान लिनुपर्छ क्या हामीले।
यस
एक राम्रो कुरा हो, जो होस्, चाहे भोलि प्रचण्डजी प्रधानमन्त्री बनुन्, एबिसी कुनै बनुन् क्या, म भन्छु अनुदान हामी लिने, हाम्रो जस्तो देशका नागरिकले ऋण लिनु हुँदैन। भोलि हामी अहिले त बल्ल रोयल्टीले चलिरहेछ, ढानिरहेछ, तैपनि है न भित्र त छँदैछ, के के भएको छ, तर हामी ऋण लिनु हुँदैन। हामी अनुदानमै चल्ने देश हो, अनुदान गर्दा बेटर होला। किन भन्दाखेरि नवराजजी, उनीहरूको एक युवान हाम्रो 16 रुपियाँ हुन्छ, त्यही 60 पैसा बढी हुँदा त इन्डियाको अनुदान हामी के अरे ऋण तिर्न सक्दैनौँ भने चाइनाको त हामी तिर्न सक्दैनौँ। एक यो कुरा ठिक हो। दोस्रो कुरा म यहाँलाई भन्छु, हामीले म पहाड चाँडोभन्दा चाँडो विकास हुनुपर्छ भन्छु। म चाहिँ के पहाडमा यति चाँडो हामीले विकास गरेनौँ भने नवराजजी, हाम्रो तराईको माइग्रेसनले हामी रोक्न सक्दैनौँ। दोस्रो कुरो, बिआरआईले एउटा नीति राम्रो के ल्याएको छ भने हाम्रो लागि दुईटा कुरा अपर्च्युनिटी छ, रिस्क पनि छ, अपर्च्युनिटी पनि छ। किनभने ग्लोबल कनेक्सन भयो भने, बाई रोड गयो भने हामीले धेरै कुरा हामी धेरैसँग एक्सेस र एप्रोच हुन सक्छौँ। इन्डिया मात्रै होइन, हामी चाइनाको पोर्ट ल्यान्डसम्म पनि हामी सी पोर्टसँग हाम्रो कनेक्सन हुन्छ, इन्डियासँग हुन्छ। इन्डियनहरूले पनि बाई नेपाल प्रयोग गर्दै चाँडो चाइनासँग व्यापार बिजनेस गर्छन्, हाम्रो पनि गर्छन्, युरोपियनले पनि गर्छन्, हाम्रो पनि युरोपबाट सबै कनेक्सन हुन्छ। विकासोन्मुख देशहरू एकअर्कामा रिलेटेड जोडिन्छन्। हाइवे हवाई मार्ग र तपाईँको यो जति पनि हामीले सी मार्ग जो वे प्रयोग गरिरहेछौँ, समुद्री मार्गहरू, यो रिस्की छ। त तपाईँको भौगोलिक जियो स्ट्रक्चर ल्यान्ड नै ठिक हुन्छ। त्यसको निम्ति पनि हामीले बिआरआईसँग सम्झौता गर्नु राम्रो छ। अब यहाँ होला एसपिपीको कुरा र एमसिसीको कुरा गरेन चौधरीले भन्नु, लानु चौधरीले, म भन्छु एसपिपी पनि हामीले लिनु जरुरी छ, तर हाम्रो देशको अहित भयो भने लिनु हुँदैन। हाम्रो राष्ट्र र राष्ट्रियतामाथि धावा बोलियो भने यो गर्नुहुन्न, केही न केही कुरा कमिटमेन्ट गर्नुपर्छ एसपीसँग।
एमसिसीको पनि व्यापक विरोध भयो तर पास भयो।
हो नै
अहिले बिआरआईमा पनि बडो विरोध देखिन्छ, खास गरी कम्युनिस्टहरू चाहिँ लिनुपर्छ भन्ने छ, डेमोक्रेटहरू जो चाहिँ हुनुहुन्छ कङ्ग्रेसीहरू उहाँहरू हो
नै एमसिसीको दुईटा मात्रै मकसद हो। हजुर, एकदम पेचिलो विषय छ यो त नवराजजी। म भन्छु एमसिसीमा पनि एमसिसीको दुईटा मात्रै मकसद हो। तपाईँहरू एमसिसीको पक्षधर ल्याएर कुरा गर्नुहोस्, मैले यदि गलत भन्दैछु भने। एमसिसीको दुईटा मात्रै मकसद छ। एउटा, उसले तिब्बतलाई यहाँ ल्यान्ड प्रयोग गरेर वाच गर्ने, यो चाहिँ घातकै हो। त्यस कारणले कम्युनिस्टहरूले यस भन्छन्, डेमोक्रेटहरूले यस भन्छन्, कम्युनिस्टहरूले नो भन्छन्, लेफ्टिस्टहरूले होइन, राइटिस्टले यस भनिरहेछन्। अर्को कुरो एमसिसीको ध्यान हो, हाम्रो जो युरेनियम छ र खनिज तत्त्वहरू छन् त्यसलाई चाहिँ निगरानी गर्ने र पोइन्ट गरेर त्यसलाई चाहिँ अर्को बिग भोल्युममा सम्झौता गर्ने, कन्भेन्सन गर्ने र कच्चा पदार्थलाई युज गर्ने गरी आएको दुईटा मकसदबाट आएको महासन्धि हो। तर आखिर चाइनाले गरोस् कि जसले गरोस्, हाम्रो खनिज तत्त्व हामीसँग अध्ययन गर्ने क्षमता छ, तर उपयोग गर्ने र त्यसलाई बजारीकरण गर्ने हामीसँग क्षमता छैन। हामी ल्यान्डलक कन्ट्री हो। त फेरि पनि चाइना इन्डिया हुँदै अरू देशसँग त हामी डिपेन्ड हुनैपर्छ नवराजजी, जानैपर्छ।
जानै पर्छ।
हेर्नु, त्यसको निम्ति पनि यस गर्नु जरुरी छ, तर हाम्रो खनिज तत्त्वको अहम पहिलो अधिकार हाम्रो हुनुपर्छ कि पर्दैन भनेर शासकहरूले दूरदृष्टि राखेर सन्धि गर्नुपर्छ।
यसको मतलब बिआरआई लिनुपर्छ।
पहाडी इलाकाको लागि र जनजीवनको लागि हामी बिआरआई लिनुपर्छ, हाम्रो र नेपालले रिस्क बियर गर्नुपर्छ।
अब सरकार के हुन्छ त यसपछि? के लाग्छ, यो सरकार रहन्छ 84सम्म?
यसपछि यस्तो छ, खै अब नेपालको सरकार बडा मिठो छ, हाँसो
प्रचण्डजी त बारम्बार धाइरहनु भएको छ रे कङ्ग्रेसको घर दैलोमा, ल बनिदिनु पर्यो, बनिहाल्नु पर्यो, आजै भोलि सबै गर्नु पर्यो।
भन्थे कभी इन्द्रले भने अरे कभी राम बनकर चले आए मृत्युलोक में, त कभी शंकर बनके, त कभी बाबाजी बनके, कभी गोरखनाथ बनके, क्यों गए मृत्युलोक में, स्वाद ही स्वाद है भनेर भन्थे अरे क्या। त सट्टामा त स्वाद छ नवराजजी, त्यो स्वाद जसले हाने उसले जाने, जो नेपाली उक्ति छ यो सही छ। त्यो स्वाद छ, त्यो सट्ट लिप्सा भनेको मोह छ, त्यो भित्रको पावरको गलत उपयोगिता उनले जानेका छन्, त्यसैको निम्ति पनि भन्छ र ढाउँछन्।
यो सरकार रहन्छ नि ओलीजीको सरकार कि फेरबदल हुन्छ? तपाईँलाई के लाग्छ?
ओलीजीको सरकार बिआरआई पछि बडा मिठो गेम हुन्छ, यति मिठो गेम हुन्छ कि यो नेताहरूको नाङ्गो नाच देख्नुहुन्छ, रहन्छ रहँदैन त्यो दिन थाहा हुन्छ।
Thank you, समय दिनुभयो, धन्यवाद।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग लाहनु चौधरी हुनुहुन्थ्यो। खास गरी टीकापुर घटनापछि विविध प्रकरण भयो, मुद्दा मामला भयो र अहिले उहाँमाथि सरकार नेपाल प्रहरीको वान्टेड छ भूमिगत। लाहनु चौधरीसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।